दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। आज हामीसँग हुनुहुन्छ चरण प्रसाई। उहाँ मानव अधिकार कर्मी हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते धर्मराजजी, ठिक छ।
आराम हुनुहुन्छ? अहिले 62-63 को आन्दोलन पश्चात व्यवस्था परिवर्तनका निम्ति भएको आन्दोलनमा सम्भवतः सबैभन्दा बढी खोजिएको मानवाधिकारको विषय चैत 15 गतेको तीनकुने घटना हुनुपर्छ र त्यसमा यहाँले पनि थुनामा रहेका नेताहरू, अभियन्ताहरू, राजावादी समर्थकहरूलाई भेट्नेदेखि लिएर यसलाई नजिकबाट निहालिरहनु भएको छ। हुन त मानवाधिकार कर्मीहरूले यसबारे बोल्नका लागि किन ढिला गरे, किन हिचकिचाए भन्ने प्रश्न त आफैमा छँदैछ। त्यसमाथि यहाँले यसलाई अलिक निहालिराखेका हुनाले यहाँले बुझ्नुभएको चाहिँ के हो, त्यहाँ भएको के हो मानवाधिकारका कोणबाट?
धन्यवाद छ धर्मराजजी। सर्वप्रथम त म तपाईँको पछिल्लो जुन प्रश्न हो, जस्तै अब यसमा विज्ञप्तिहरू निकाल्नलाई अथवा मानवाधिकारवादीहरूले बोल्नलाई किन ढिलो गरे भन्ने जुन सवाल छ, इमिडिएट रियाक्सन एउटा आएको पनि थियो। जस्तै जवाबदेही निगरानी समिति, जो म पनि त्यसको एउटा सदस्य हुँ, त्यसबाट इमिडिएट रियाक्सन त आएको थियो। जस्तो किसिमले त्यहाँ तोडफोडहरू, प्रदर्शनकारीहरूबाट जसरी हिंसा भड्काउने कामहरू भएका थिए, त्यो त्यस्तो कार्यहरू तत्कालै बन्द गरेर शान्तिपूर्ण आन्दोलन, यो संविधानले चाहिँ प्रदत्त गरेको शान्तिपूर्ण आन्दोलनलाई ध्यानमा राखेर त्यो अनुसार चाहिँ संयमता अपनाउनलाई र राज्यलाई पनि अलिक जवाबदेही हुनलाई चाहिँ एउटा विज्ञप्ति चाहिँ एउटा जेनरल विज्ञप्ति भनौँ न, अथवा झट्ट पहिलो उसमा देख्दाखेरि झट्ट देख्दाखेरि के देखियो त्यो त आएको नै थियो। तर तपाईँको अहिले 24 गतिको जुन विज्ञप्ति आयो नि, चारवटा संस्थाहरूले जुन विज्ञप्तिहरू जारी गरे, त्यो तपाईँले 8-10 दिनपछि किन आयो भन्ने कुराहरूमा जब त्यसपछिका जुन फुटेजहरू अनफोल्ड हुँदै गए होइन, विभिन्न कोणबाट चाहिँ तपाईँको घटनाहरूको चाहिँ बाहिर सार्वजनिकरण हुँदै गयो, त्यसपछि हामीले हेर्दाखेरि चाहिँ जस्तै अब सरकारले यो आन्दोलनकारीहरू अथवा प्रदर्शनकारीहरूकै कारणले गर्दाखेरि त्यो घटना घटेको हो, नभए प्रहरीहरू त संयमितै थिए, आन्दोलनकारीहरूले नै बढी उत्तेजित गराएर चाहिँ त्यो घटना घटेको हो भन्ने यता सरकार पक्षबाट भयो भने अर्को तर्फबाट चाहिँ प्रदर्शनकारीहरूबाट हामीहरू चाहिँ शान्तिपूर्णै आन्दोलन हामीले प्रदर्शनको घोषणा गरेको हो। त्यसमा चाहिँ सरकारले नै जुन हामीलाई जुन क्षेत्र तोकेको थियो, जस्तै अब तीनकुनेको जुन क्षेत्र तोकेको थियो, त्यहाँ चाहिँ स्टेजमा हामीहरू बसेर हामीहरूले कार्यक्रम सुरु गर्न आँट्दाखेरि र मानिसहरू त्यहाँ भेला भइरहने क्रममा चाहिँ स्टेजमै तपाईँको त्यो अश्रु ग्यास प्रहार गरिसकेपछि त्यो भिड तितर बितर भएको र हामी पनि सुरक्षित ढङ्गबाट बाहिर गएको हौँ। त्यसले गर्दाखेरि सरकारपट्टिबाटै त्यो चाहिँ भिडलाई चाहिँ भड्काउने काम भएको र तितर बितर बनाएर
मानव अधिकार कर्मीहरू पनि अहिले यस्तो भइदिए कि कोही चाहिँ राजावादीका पक्षबाट बोलिदिने जस्ता मानव अधिकार कर्मी भए, कोही चाहिँ सरकारको बचाउ गरेर बोलिदिने मानव अधिकार कर्मीहरू भए। तर आम जनमानसले र अहिले खोजिराखेको मानव अधिकार कर्मी कस्तो थियो त भन्दाखेरि जो अहिले अस्पतालमा घाइतेहरू छन् नि तिनीहरूबारे बोलिदिने मानव अधिकार कर्मी चाहिएको थियो। 20 गोलीका कारण 20 जनालाई लागेको, 58 राउन्ड गोली चलाउनु परेको कारण खोज्ने मानव अधिकारका कर्मी चाहिँ सर्वसाधारणले चाहिराखेका थिए। यहाँले भन्नुभयो नि इमिडिएट चाहिँ टिप्पणी गर्दाखेरिको अवस्थामा यहाँले देखेका दृश्य र निकालेको टिप्पणी र तत्पश्चात केही अध्ययन गरिसके पश्चात बोल्नुभयो नि, त्यसमा अन्तर के देखिए?
अन्तर देखियो। त्यो कारणले गर्दाखेरि यो पछिल्लो विज्ञप्ति आउनु पर्यो, किनभने त्यो एकतर्फाबाट मात्रै भएको चाहिँ होइन। जस्तै अब सरकारले राजद्रोहकै मुद्दा चलाएर चाहिँ जसरी तपाईँको धवल शमशेर राणा र रविन्द्र मिश्रलाई अहिले हिरासतमा राखेको छ र उहाँहरूलाई हामीले भेट्न पनि गयौँ र भेट्न जाँदा उहाँहरूको पनि एउटा गुनासो के छ भन्नुहुन्छ भने, हुन त उहाँहरूलाई त्यहाँ बस्ने सुविधाहरू त राम्रै छ होइन, त्यसमा उहाँहरूको बस्ने खाने सुविधा उसमा चाहिँ गुनासो छैन, तर राजनीतिक रूपमा उहाँहरूले चाहिँ यो हामीलाई यो प्रतिशोध साधेको हो र हामीलाई चाहिँ राजद्रोह जस्तो गम्भीर होइन अपराध जस्तो सङ्गठित अपराध र राजद्रोह जस्तो अपराधमा चाहिँ हामीहरूलाई मुद्दा चलाउनु भनेको चाहिँ यो चाहिँ राजनीतिक प्रतिशोधै हो। हामीले राजद्रोह गर्ने कुनै त्यस्तो कामै गरेका छैन। हामीले त सिम्पल रूपमा चाहिँ यो शान्तिपूर्ण प्रदर्शन, त्यही पनि सरकारले नै तोकेको ठाउँमा हामीहरू गएर चाहिँ हामीले प्रदर्शन हामीले गर्न गएका हौँ अथवा त्यहाँ भेला भएर आफ्नो कुराहरू त्यहाँ अब भेला भएका जुन नागरिकहरू छन् र जति पनि हामीले सुनाउनु पर्ने व्यक्तिहरू हुन् उनीहरूलाई चाहिँ हामीले भाषण गर्न अथवा आफ्नो कुराहरू सुनाउन त्यहाँ गएका थियौँ। तर सरकारले नै त्यो हाम्रो सभास्थलमा चाहिँ बिथोलेर त्यो घटना घटेको र सरकारले हामीले त्यहाँ ठाउँ तोकिदिइसकेपछि त्यो ठाउँको सुरक्षा गर्नुपर्ने जिम्मा सरकारकै हो। जस्तो तीनकुने क्षेत्रमा बाहिरबाट अरू ढुङ्गामुढा पनि हुनसक्छ, जस्तै तपाईँको हिजोको जुन बल्खुको घटना पनि देखियो नि, दुई चारजना व्यक्तिहरूलाई पक्राउ पनि गर्यो, त्यसले त्यहाँ चाहिँ सरकारले एकदमै सुरक्षा दिएको त्यहाँ देखियो,
राप्रपा आफैले पनि संयमता अपनायो, किनभने कोही आउन सक्छन् भनेर स्वयंसेवक परिचालन गर्यो, समात्यो अनि प्रहरीलाई बुझायो।
हो परिचालन गर्यो हो। त्यसले गर्दाखेरि त्यो किसिमको व्यवस्थाहरू दुवैपट्टिबाट चाहिँ नभएको अवस्थाले गर्दाखेरि पनि तपाईँको यसमा चाहिँ हामीहरूको भनाइ के छ भने जस्तै दुवैतर्फले चाहिँ आफ्नो दाबी गरिरहँदाखेरि वास्तविकता के हो त? जस्तै अब राष्ट्रिय स्वतन्त्र राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि न्यायिक छानबिन आयोग गठन गर्नु भनेको छ।
यहाँहरूको नजरमा यहाँहरूले बुझ्नुभएको त्यो दिन एक्ज्याक्ट भएको चाहिँ के हो?
अब हामीले एक्ज्याक्ट यो भएको भनेर हामी भन्न सक्दैनौँ। जस्तो तपाईँ हामीले जे जति फुटेजहरूमा देख्छौँ, जे जति बाहिर सार्वजनिक भएका जुन सूचनाहरू हो त्यसैको आधारमा एसेस गर्ने हो। तर यसमा तपाईँको मैले अब सरस्वती हेर्दाखेरि तपाईँले त्यो कुरा गरिहाल्नुभयो, त्यो गर्दाखेरि चाहिँ एउटा राज्य चाहिँ एउटा उसले जुन एउटा भिड नियन्त्रण गर्ने एउटा जुन
शैली
यो एउटा उपायहरू जुन छ नि, अन्तर्राष्ट्रिय त्यसको मापदण्ड पनि छ होइन, नेपाल प्रहरीको नेपाल सरकारले पनि मापदण्ड तोकेको छ र हरेक प्रहरीको हात हातमा होइन भिड नियन्त्रणको लागि के के गर्नुपर्छ भनेर चाहिँ हरेक प्रहरीको हात हातमा त्यो बुकलेटहरू पनि पुर्याएको छ है।
ए
त्यो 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 कुरा अनुसार त्यो अनुसार चाहिँ त्यहाँ त्यो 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 किसिमले चाहिँ त्यो भन्नुहोस् न अब जो सुरक्षा कर्मीहरू जो खट्या थिए त्यो किसिमको उपायहरू चाहिँ उहाँहरूले नगरिकन एकैचोटि तपाईँको त्यो आत्तिएर हुनसक्छ अथवा त्यो अनाडी व्यक्तिहरूलाई त्यो हात हतियार दिएर हुनसक्छ अथवा त्यो विवेक पुर्याइकन गरेको त्यो यता राज्यपट्टिबाट गरेको त्यो अलिकति बढी दमन गरेको पनि देखिन्छ।
काम भएन, बल प्रयोगमा गयो।
किन भन्नुहुन्छ भने म फेरि त्यही तीनकुने क्षेत्रमै म फेरि प्रवेश गर्दैछु। तपाईँको यो अश्रु ग्यासको सेल तपाईँको त्यो तपाईँ हामीले त बाहिर लाइभबाट पनि तपाईँ हामीले देखेकै हो नि, त्यो त स्टेजमा गएर खसेकै हो नि त होइन।
हो हो हो,
जबकि त्यो कुनै हालतमा चाहिँ
उछिटियो या के भयो, स्टेजमा पुगेकै हो।
स्टेजमा पुगेको हो, त्यो कहाँबाट पुग्यो भन्ने कुरा हामी अहिले त्यतातिर त छानबिनबाट थाहा होला, तर स्टेजमा पुगेको हो। त्यो पुग्नु भनेको तात्पर्य के छ भने जसको हातमा चाहिँ त्यो अश्रु ग्यास हान्ने जुन यन्त्र दिएको थियो त्यो या त अनाडी थियो या त उसलाई यो भिड नियन्त्रण बारेमा प्रष्ट ज्ञान थिएन अथवा उसले गलत आदेशबाट चाहिँ त्यो काम गरिरहेको थियो। भनेको तात्पर्य के छ भन्नुहुन्छ भने राज्य भनेको चाहिँ बढी जिम्मेवार हुने जुन एउटा र उसले चाहिँ भोलि गएर किन जवाबदेही पनि हुनुपर्छ होइन। भोलि गएर किन त्यसरी दुई दुईजना मान्छेको त्यहाँ मृत्यु भएको छ होइन। एकजना मान्छे जो सबिन महर्जन भन्ने जुन छन् फुटेजबाट हेर्दाखेरि त त्यो बिच खाली सडकमा गोली हानेको छ, त्यहाँ त भिडमा उनी गएको पनि छैन, न त भिड त्यसरी अगाडि बढेको पनि छैन, प्रहरी पनि टाढै छ, टाढैबाट गोली हानेको जस्तो देखिन्छ।
गोली हानेको छ।
अब त्यो वास्तवमा सत्य तथ्य के हो त भनेर चाहिँ यसमा सरकारले त्यो छानबिन न्यायिक छानबिन समितिको निष्पक्ष होइन विश्वसनीय एउटा न्यायिक छानबिन समिति गठन गर्ने आनाकाना गर्नै हुँदैन।
किन चाहिँ उसले आनाकानी गरिराखेको हो अहिले? किनभने सरकार सत्तारूढ दलहरूमै पनि यसमा केही संशय जस्तो एउटा पार्टीले चाहिँ गर्ने कि गर्ने कि भने जस्तो पनि अर्कोले होइन हुँदै हुँदैन भनेर भनिराखेको अवस्था देखिन्छ।
हजुर,
यसमा दुईमत हुनुपर्ने कारण छ, किन भइरहेछन्?
त्यो एकदमै नहुनुपर्ने हो। तपाईँको यस्तै घटनाहरू घटेर चाहिँ राम्रोसँग छानबिन गरेर त्यो जो व्यक्तिहरू दोषी छन् तिनीहरूमाथि कारवाही नगरेको कारणले गर्दाखेरि तपाईँको जुन यो बालकुमारीको घटना घट्यो होइन, त्यहाँ कसैलाई पनि कारवाही भएन। के छानबिन समिति के
बन्यो
बनाएको भन्ने त सुनिएको, तर त्यो सार्वजनिक रूपमा त्यो कसको के दोष, को को त्यसमा इन्भल्भ थिए भन्ने कुराहरू पनि तपाईँ हामीलाई जानकारी भएन। त्यसै गरेर अहिले तपाईँको पाथिभराको जुन तपाईँको प्रदर्शनहरू, शान्तिपूर्ण प्रदर्शनहरू जुन भइरहेको छ, त्यहाँ जुन एउटा प्रहरीको दमनहरू त्यहाँ जुन देखिरहेको छ, त्यसबाट पनि तपाईँको यो सिलसिला चाहिँ अहिले आएर तपाईँको त्यो 15 गते, चैत 15 गतेको तीनकुने घटनामा आएर त्यही कुराहरू दोहोरिरहेका छन् कि। र भोलि गएर तपाईँको यो मुलुकमा फेरि त्यस्तै किसिमको प्रदर्शनहरूमा होइन, राज्यले त्यस्तै किसिमको जुन एउटा बल प्रयोग त्यो अनैतिक ढङ्गबाट भन्नुहोस् अथवा तपाईँको अनियमित ढङ्गबाट बल प्रयोग गर्ने जुन एउटा सिलसिला हो त्यो त रोकिन्छ नि त। किनभने भोलि गएर जसले गल्ती गरेको उसलाई सजाय भएपछि त, अथवा जो कमान्ड दिने मान्छे हो त्यसलाई भोलि गएर कानुनी दायरामा ल्याइसकेपछि भोलि जाने, भोलि भिड नियन्त्रणमा जाने सुरक्षा निकायको पदाधिकारी भन्नुहोस्, त्यहाँका जवानहरू भन्नुहोस्, उनीहरू त जिम्मेवार हुन्छ नि त, होइन?
अहिले पनि यो घटनामा विशेष गरी यो छानबिन गर्ने के गर्ने भन्ने एउटा पाटो भयो, तर इमिडिएट अहिले मानिसलाई चाहिराखेको के छ भने मृतकका परिवारलाई सहानुभूति चाहिराखेको छ, अनि घाइतेहरू जो अहिले पनि अस्पतालमा छन् उनीहरूको राज्यले उपचार गर्ने भनेको छ तर पाउन सकेका छैनन्। यस्तो अवस्थामा उनीहरूको जिम्मेवारी न आन्दोलनकारी पक्षले लिने, न सरकारले अपनत्व लिने, न जसलाई ल्याउनका लागि भनेर आन्दोलन भइरहेछ पूर्व राजाले यसमा सहानुभूति पनि व्यक्त गर्न नसक्ने अवस्थामा छन् नि। यसले उनीहरूको मानवाधिकारको सुनिश्चितता चाहिँ भइराखेको छ घाइतेहरूको, जो आन्दोलनमा संलग्नै नभएका मान्छे पनि छन्, विद्यालयबाट घर फर्किरहेका मान्छेहरूलाई गोली लागेर अहिले अस्पतालमा छन्, उनीहरूबारे न राज्य बोल्ने न आन्दोलनकारी पक्ष बोल्ने, यो चाहिँ के भएको हो? उनीहरूका नेतालाई मात्र मानवाधिकार चाहिने हो?
होइन, त्यो एकदमै होइन। त्यो अब हरेक व्यक्तिहरू जो यसमा पीडित छन् उनीहरूको मानवाधिकार सुनिश्चित हुनैपर्छ। यसमा चाहिँ जस्तै अब तपाईँले जुन कुरा गर्नुभयो भने जस्तो प्रदर्शनमा भाग लिएका हुन् अथवा नलिएका हुन्, सर्वसाधारण नागरिक हुन् अथवा त्यहाँ एउटा जिम्मेवार व्यक्तिहरू नै किन नहुन्, यदि उनीहरू चाहिँ त्यो झडपमा घाइते भएका छन् भने तत्काल उपचार पाउनुपर्ने उनीहरूको त्यो नैसर्गिक अधिकार हो, होइन?
हकै हो।
त्यो हाम्रो संविधानले दिएकै स्वास्थ्य सम्बन्धी हकको अन्तर्गत त्यो उनीहरूले पाउने अधिकार नै हो, होइन? त्यसमा दायाँ बायाँ केही पनि छैन। र उनीहरू अस्पतालमा पुगिसकेपछि अब यो यसले गर्ने हो कि त्यसले गर्ने हो कि भन्ने प्रश्न उठ्दैन। सर्वप्रथम जिम्मेवारी भनेको चाहिँ राज्यकै हुन्छ। राज्यले नै उनीहरूको चाहिँ त्यो उपचारको सुनिश्चितता गर्नुपर्ने कर्तव्य राज्यकै हुन्छ। भोलि गएर छानबिनहरूबाट होइन दोषीको कसलाई जिम्मेवार बनाउने त्यसको एउटा न्यायिक निचोड निक्लिसकेपछि त आन्दोलनको जसले आह्वान गर्यो त्यो चाहिँ सम्पूर्ण होइन खर्चहरू उसलाई बिहोर्ने हो कि बिहोर्न लगाउने हो कि अथवा राज्यले स्वयं बिहोर्नु पर्ने हो भन्ने कुरा त भोलिको कुराहरू आउँछ। तर तत्काल गर्नुपर्ने भन्ने कुरा चाहिँ के हो भने ती घाइतेहरू जो हुन् उनीहरूले चाहिँ उपचार पाउनुपर्ने जुन अधिकारको कुरा हो त्यो राज्यले नै सुनिश्चित गर्नुपर्छ।
यसमा दबाब बढाउनका लागि यहाँहरू जस्ता मानवाधिकार कर्मीहरूको पनि अलिक हस्तक्षेपकारी भूमिका भएन कि?
एकदमै भएको छैन। तपाईँले भनेको कुरा सही कुरा हो। जस्तो तपाईँले अहिले नोटिसमा जुन लिएर आउनुभयो, किनभने प्रदर्शनकारीहरू कहाँ कहाँ छन् अथवा ती घाइते भएका व्यक्तिहरू कहाँ कहाँ छन् भन्ने कुराहरू हामीहरूसँग प्रश्न सूचनाहरू आइरहेको छैन, भइरहेको छैन। अब त्यसमा पीडितहरूको परिवारहरूले अब राष्ट्रिय मानवाधिकार आयोगमा सम्पर्क गरे अथवा गरेनन् त्यो पनि आफ्नो ठाउँमा होला। यदि गरेको भए उनीहरूको टिम पनि गएको होला, किनभने सबभन्दा पहिला पीडितहरू जाने त राष्ट्रिय मानवाधिकार आयोगमै हो, होइन? उहाँहरूले त्यहाँ गर्नुभएको छैन, गर्नुभएको छैन भने तत्कालै तपाईँको यो लोकप्रिय माध्यम सञ्चार माध्यमबाट चाहिँ म उहाँहरूलाई हार्दिक रूपमा अनुरोध गर्नु चाहन्छु, किनभने त्यो एउटा संवैधानिक निकाय हो, होइन? मानवाधिकारको विषयमा एउटा सल्लाह दिने औपचारिक राज्यको निकाय त्यो भएकोले गर्दाखेरि उसले राज्यलाई चाहिँ निर्देशन दिन सक्छ। तपाईँ हामीले चाहिँ एउटा दबाब दिने हो, होइन, खबरदारी गर्ने हो।
भन्न मात्र सक्छ।
उसले त लिखित रूपमै निर्देशन गर्न सक्छ र निर्देशनको पालना सरकारले गर्नुपर्छ, उसको बाध्यता हुन्छ, होइन? त्यो त्यो संविधानले हो
त्यो गराउन सक्ने वा गराउन सक्ने गरेको दबाब दिने अवस्थामा हाम्रो राष्ट्रिय मानवाधिकार आयोग चाहिँ छ त?
त्यो चाहिँ एउटा संवैधानिक उसको अधिकार हो, होइन? अब तपाईँले जुन प्रश्न उठाउनु भएको छ, तपाईँ हामी धेरैले सर्वसाधारण प्रश्नहरू गर्ने गरेका छन्। राष्ट्रिय मानव अधिकार आयोगले चाहिँ आफ्नो जुन संवैधानिक अधिकार हो के त्यो उसले पूर्ण रूपमा प्रयोग गरेका छ त भन्ने प्रश्नहरू उठेको छन्। त्यसैले गर्दाखेरि यदि उसले त्यो गर्दैन भने चाहिँ राष्ट्रिय मानव अधिकार आयोगप्रति अथवा मानव अधिकार क्षेत्रप्रति नै मानिसहरूको चाहिँ एउटा चाहिँ तपाईँको आस्था भन्नुहोस् अथवा विश्वास गुम्न जान्छ।
त्यो त हाम्रा संवैधानिक निकायहरूमा अहिले प्रश्न उठिराखेको अवस्था छ। त्यसमाथि पनि यहाँले पनि भन्नुभयो कि प्रहरीले जुन संयमता अपनाउनु पर्थ्यो त्यो संयमता अपनाउन सकेन र राज्य नै त्यहाँ अलिक बढी जिम्मेवार देखिनुपर्ने ठाउँमा राष्ट्रिय मानवाधिकार आयोग जहाँ राजनैतिक नियुक्ति हुन्छ, ठ्याक्कै राजनीतिक हुँदैन तर त्यो चाहिँ दूषित अवस्था देखिन्छ, त्यो संस्थाले सरकारलाई चेतावनी दिने, अझ दबाब पर्ने गरी चेतावनी दिन सक्ने हैसियतमा छ अहिले?
हैसियतमा छ होइन, छैन म भन्दिनँ। र राष्ट्रिय मानव अधिकार आयोगको दुर्भाग्य के छ भन्नुहुन्छ भने अहिलेको जुन नियुक्ति प्रक्रियाको जुन तपाईँले कुरा गर्नुभयो त्यो गैर वैधानिक भन्छौँ हामी, चाहिँ मुद्दा चलिरहेको छ।
सर्वोच्चमा अहिले पनि मुद्दा छ उहाँको।
त्यसैले त्यसको वैधानिकतामै प्रश्न उठेको अवश्य पनि ठाउँ हो। त्यो कारणले गर्दाखेरि त्यो आयोगको जो पदाधिकारीहरू नियुक्ति हुनुभएको छ उहाँहरू व्यक्तिगत रूपमा चाहिँ उहाँहरू सक्षम हुनुहुन्छ, त्यसमा दुई मत भएन। तर उहाँको जुन मनोबल हो नि होइन, राष्ट्रिय मानव अधिकार आयोगमा बसेर एउटा निष्पक्ष ढङ्गले एउटा विश्वसनीय ढङ्गले र एउटा तपाईँको कन्फिडेन्टली भन्नुहोस् न अगाडि बढ्नलाई उहाँहरूलाई जुन एउटा वातावरण हुनुपर्ने हो नि त्यो नियुक्ति प्रक्रियाले चाहिँ त्यसलाई चाहिँ धमुल्याइदिएको छ, त्यो चाहिँ अवश्य पनि हो।
ओके।
तर भए तापनि त्यो हुँदाहुँदै पनि त्यसलाई क्रस गरेर उहाँहरू जान सक्नुपर्छ होइन। त्यो गर्न पनि खोजिरहनु भएको छ। सर्टेन डिसिजनहरूमा चाहिँ उहाँहरू अलिक बोल्ड डिसिजनहरू पनि गर्नुभएको छ। तर त्यो बोल्ड डिसिजन एक ठाउँमा मात्रै होइन, तपाईँ हाम्रो दबाबमा मात्रै गर्ने होइन, उहाँहरूको आफ्नै इनिसिएसनमा आफ्नै विवेकमा पनि गर्नुपर्छ भन्ने कुरा हो।
यो मुद्दा अभियोजनको केही यसअघि चाहिँ केही मुद्दा अभियोजनको प्रक्रियामा पनि मानवाधिकार आयोगले खबरदारी गरेको देखिन्छ, तर त्यसमा सरकारको केही पनि प्रतिक्रिया वा त्यसलाई चासोका रूपमा हेरेको देखिएन यसअघि पनि।
हजुर,
अहिले पनि त्यसमा आशंका नै छ र न्यायिक छानबिन वा छानबिन समितिको माग भइराखेका बेलामा सरकार यसबाट पछि पछि सर्दै जाने अर्थात् वास्तै नगर्ने र आन्दोलनकारी पक्षबाट स्वागत नेपालले हामीले कुराकानी गर्दै गर्दा उहाँले लेख्नु भएको छ कि एउटा न्यायिक छानबिन समिति भनेर उनीहरूले आफ्नो पक्षबाट बनाउने भनेर भनेका छन्, त्यसको केही वैधता हुन्छ?
अब यो त्यो चाहिँ एउटा दबाबमूलक एउटा समिति हुनसक्छ होइन। अब वैधता भन्ने कुरा त अब त्यो सरकारले नै एउटा वैधानिक रूपमा होइन एउटा निर्णय गरेर बनाएको समितिहरूले दिएको प्रतिवेदनहरू चाहिँ एउटा बाध्यकारी हुन्छ लागू गर्नलाई। अब उहाँले नागरिक स्तरमा जुन समिति बनाउनु भएको छ, अब त्यो कस्तो किसिमको समिति छ, अब नागरिकले पनि विश्वास गर्ने समिति छ कि छैन भन्ने पनि एउटा कुरा हुन्छ। र उहाँहरूले दिएको अथवा बनाएको प्रतिवेदन छानबिन गरेको प्रक्रियाहरू कतिको तपाईँको विश्वसनीय हुन्छ र त्यसले चाहिँ तपाईँको यो वास्तविक त्यो घटनाको सत्य तथ्य के हो भन्ने कुराहरू बाहिर कतिको यो निष्पक्ष रूपमा ल्याउँछ भन्ने कुरा त छँदैछ। त्यसले चाहिँ एउटा वैधानिकता भन्दाखेरि पनि नागरिक स्तरमा एउटा चाहिँ के हो त भनेर आफ्नो धारणाहरू बाहिर ल्याउनलाई चाहिँ काम लाग्छ। त्यो पनि एउटा हामीले सकारात्मक रूपमै लिनुपर्छ, त्यसलाई अन्यथा लिनु पनि हुँदैन।
यसले दिएको प्रतिवेदनले सरकारमाथि दबाब पार्न चाहिँ सक्छ।
दबाब पार्न एउटा सक्छ भने अर्को नागरिकहरूलाई पनि जुन उनीहरूले दिएको प्रतिवेदन अथवा उहाँहरूको टिमले दिएको प्रतिवेदन जुन हो त्यसमा वास्तविक के हो भन्ने कुरा चाहिँ उनीहरूले पनि सोधखोज पनि गर्न सक्छन् होइन। र सरकारलाई पनि त्यो प्रतिवेदनको आधारमा भोलि न्यायिक समिति अथवा न्यायिक आयोग बन्यो भने पनि त्यो समितिको प्रतिवेदन पनि त्यसलाई पनि आधार मानेर चाहिँ उनीहरूले छानबिन पनि अगाडि बढाउन सक्छन्।
यही घटनाक्रम सँगसँगै अर्को विषय पनि अहिले मानवाधिकार हननसँग सम्बन्धित भएर आइरहेका छ, पूर्व गृहमन्त्री रवि लामिछानेको विषय। उहाँ सहकारी सम्बन्धी मुद्दा गृहमन्त्री हुनुभन्दा पहिले, राजनीतिमा आउनुभन्दा पहिलेकै एउटा मुद्दामा अभियोजनको र न्यायिक कठघरामा उहाँ हुनुहुन्छ र त्यही बेलामा उच्च अदालतले जब पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दियो, त्यस बेला प्रहरीले गरेको व्यवहार उनलाई पक्रनका लागि घरमै गएर बेडसम्मै पुग्ने, चाहिँ अन्तिम इच्छा के हो भन्ने सम्मका शब्दहरू त्यहाँ प्रयोग गर्ने खालका जुन गतिविधि भएका छन्, त्यसलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी मानवाधिकार आयोग गुहार्नुपर्ने अवस्थामा पुगेको छ। यो समग्र घटनाक्रमलाई एउटा सामान्य न्यायिक प्रक्रियाको एउटा काम गरेको भनेर प्रहरीलाई बुझ्ने वा मानवाधिकार हनन गर्नै लागेको हो प्रहरी भनेर बुझ्ने?
यो त न्यायिक प्रक्रियामा त अगाडि गएको हो होइन, त्यसमा त दुई मतै भएन। किनभने त्यो उच्च अदालतको जुन आदेश हो त्यो आदेशको पालना चाहिँ स्टेटले गर्नैपर्छ। त्यो पालना गर्ने सन्दर्भमा त्यहाँ घरमा पुग्यो, तर घरमा पुगिसकेपछि त्यहाँ उसको कस्तो व्यवहार भयो त होइन, ऊ बेडरुमसम्मै जुन पुग्यो भन्ने जुन बाहिर कुरा आएको छ त्यो उहाँले आफै बोलाएर त्यहाँ पुग्या हुन् अथवा तपाईँको उहाँहरूले चाहिँ एउटा छापामार शैलीमा एउटा मान्छेको प्राइभेसीमा चाहिँ हस्तक्षेप गर्ने गरिकन त्यहाँ पुगे हुन् होइन, त्यो कुराको चाहिँ स्पष्टता अथवा त्यस कुरा खुलासा एउटा हुनुपर्छ। र अर्को कुरा तपाईँले जुन कुरा गर्नुभएको छ त्यहाँ जुन व्यवहारहरू भए त्यो व्यवहार भन्ने कुरा चाहिँ कस्तो छ भन्नुहुन्छ भने जस्तै अब बेलुकाको समय अब अलिकति साँझ अलिक सुत्ने समयमै जसरी त्यहाँ पुगेका छन् नि त्यो तरिकाहरू चाहिँ जुन हाम्रो स्टेटले अप्नाइरहेको छ त्यो गर्नु हुँदैन।
सुत्ने समय हो त्यो नर्मल्ली
किनभने भाग्ने परिस्थिति त त्यहाँ त होइन होइन। जस्तै अब तपाईँको भाग्ने परिस्थिति रहेछ भने पनि अब तपाईँको वरिपरि उयोहरू सुरक्षा कर्मीहरू खटाएर चाहिँ त्यो व्यवस्था पनि गयो, उहाँभित्रै हुनुहुन्छ भने पनि त्यो व्यवस्था पनि गर्न सकिन्थ्यो होइन, सूचना दिएर भन्नुहोस्।
पूर्व सूचना दिएर।
र त्यसमा चाहिँ भोलिपल्ट बिहान उज्यालो भइसकेपछि अनि एउटा प्रक्रियाबाट अगाडि बढाउँदा त्यो एउटा नागरिकलाई रेस्पेक्ट गरेको त्यो देखिन्छ र नागरिकले पनि एउटा चित्त बुझाउने ठाउँ त्यो पक्राउ पर्नेले पनि र अरूले हेर्दाखेरि पनि अलिकति चित्त बुझाउने ठाउँहरू चाहिँ हुन्छ। त जुन रातारात गरेर चाहिँ के किन होला भने जस्तो गरिकन जस्तै अब बाटोमा चाहिँ कुनैले एउटा क्राइम गर्यो र तत्कालै पक्रिनु पर्ने जुन अवस्था त्यो त त्यो होइन होइन। त्यसले गर्दाखेरि त्यसमा अलिकति प्रहरीले चाहिँ त्यसमा जुन एउटा देखाउनु पर्ने मानवीय जुन एउटा व्यवहार हो त्यो चाहिँ देखाएको चाहिँ देखिएन।
राष्ट्रिय स्वतन्त्र पार्टी मानवाधिकार आयोग गुहार्न पुग्नु ठिकै हो?
एकदम ठिक हो, किनभने यो विषय भनेको चाहिँ मानवाधिकारकै विषय हो। राष्ट्रिय मानवाधिकार आयोगले यसमा चाहिँ सम्बन्धित निकाय जस्तै प्रहरी प्रशासन भन्नुहोस् अथवा तपाईँको आइजिपीलाई नै तपाईँको बोलाएर चाहिँ कि के कस्तो घटना त्यो घट्यो होइन, किन त्यस्तो त्यहाँ उहाँलाई त्यो राति हुँदो त्यसरी बेडरुममै पुगेर पक्राउ गर्ने वातावरण बन्यो र त्यहाँ जुन शब्दहरूको प्रयोग भयो नि त्यो शब्दको जुन प्रयोग भएको छ जस्तै अन्तिम इच्छाको जुन कुराहरू भएको छ त्यो अब निरङ्कुश शासन भन्दाखेरि पनि जुन शासनमा पनि होइन अन्तिम इच्छा भन्ने कुरा चाहिँ त्यो बडो गैर जिम्मेवारी त्यो भाषा प्रयोग भएको छ।
निरङ्कुश शासनमा हुने कुराहरू हुन्
त्यो वास्तविक रूपमा चाहिँ जसले त्यो भाषा प्रयोग गर्यो उसले चाहिँ नजानेर होइन टङ स्लिप भएर भएको हो नि, त्यो क्षमा याचना पनि गर्नुपर्छ होइन। यदि क्षमा याचना होइन मैले चाहिँ त्यो भनेको भने कि भने भनेर भन्नुभयो भने उहाँ जस्तो मान्छे त्यस्ता जो जिम्मेवार प्रहरी अधिकृतहरूलाई चाहिँ त्यो कारबाहीको दायरामा पनि ल्याउनुपर्छ।
नियतवशै भने हो भने। तर प्रहरी त्यसको पक्षमा छैन, किनभने त्यो घटनापछि मैले नै नेपाल प्रहरीका प्रवक्ता, केन्द्रीय प्रवक्तालाई सम्पर्क गरेँ र किन यस्तो भएको भनेर प्रश्न गर्दा उहाँको जवाब कुन व्यक्तिले के भन्यो भन्नेसँगको सरोकार छैन भन्नुभयो, जबकि ड्युटीमा एकजना डिएसपी त्यसो भनिरहेको छ, त्यसबारे नेपाल प्रहरीको केन्द्रीय नेतृत्व जिम्मेवार बन्न सक्दैन, त्यसमाथि ती व्यक्तिको विगत पनि त्यति राम्रो छैन।
किनभने त्यो
यस्तो अवस्थामा रवि लामिछाने जो आफै पनि सेन्टिमेन्ट क्यास गर्नका लागि मलाई राज्यले मार्न लागेको छ, यिनीहरूले जिउँदै छाड्नु नै मेरो जित हो भन्ने जस्ता अभिव्यक्ति दिने, अनि सरकार गतिविधि कस्ता गर्ने भने तिम्रो अन्तिम इच्छा के हो, अनि कहिले चितवनबाट रातारात चाहिँ पोखरा लगेको छ, यस्ता गतिविधिहरू जुन गरिराखेको छ नि, यसले हाम्रो प्रहरीको ढङ्ग, तीनकुनेमा ढङ्ग नपुग्ने, पाथीबारामा ढङ्ग नपुग्ने, रवि लामिछाने पक्राउमा ढङ्ग नपुग्ने, कति ढङ्ग बिग्रेको हो।
एकदमै हो त्यो तपाईँको एउटा जुन एउटा दुरुस्त चुस्त एउटा जुन प्रहरीलाई बनाउनु पर्ने जुन प्रहरी फोर्स हो नि त्यो चाहिँ विगतका जस्तै जस्तो चलिआएको छ त्यही चलन चल्तीलाई अहिलेसम्म तानिरहनुको परिणाम हो। किन
यस्ता गतिविधिले राज्यले कुनै एकजना न्यायिक निरूपणमा रहेको व्यक्तिलाई मार्छ भन्ने सम्मका संशयहरू पैदा गर्नु आवश्यक छ र?
त्यो आवश्यक छैन। त्यो तपाईँको होइन, त्यो तपाईँको
किन गरिराखेका छन्? मानवाधिकार हनन भयो, मेरो मानवाधिकारमा गम्भीर प्रश्न उठाइयो भनेर प्रश्न उठाउने, अनि पछाडिपट्टि राज्यले मलाई मार्छ, के के न गर्छ राति लगेर भन्ने खालका जुन अभिव्यक्तिहरू आइरहेका छन् नि जिम्मेवार व्यक्तिहरूबाट, यसले हामीलाई कहाँ पुर्याउँछ? किन उनीहरू त्यसो भन्छन्?
त्यो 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 गलत हो। त्यो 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 तपाईँको के हो भने जुन एउटा भिडलाई एउटा भड्काउने खालको त्यो अभिव्यक्ति हो। किन भन्नुहुन्छ भने हामीले सशस्त्र द्वन्द्वकालमा पनि जस्तो हाम्रो नजरमा त्यो टाइममा त यसरी सबैको हात हातमा तपाईँको मोबाइलहरू थिएनन् होइन, त्यो फुटेजहरू त्यसरी सङ्कलन गर्न सकिँदैन थियो, त्यो तपाईँको आवाजहरूसम्म एउटा रेकर्डहरू चाहिँ हुन्थ्यो।
थिएन, आउँथ्यो।
तर त्यो समयमा पनि जस्तै तपाईँ हाम्रो नजरमा बाट चाहिँ कुनै व्यक्तिलाई लिएर गएको छ भने र तपाईँ हामीले देखिसकेका छौँ, तपाईँको साक्षी छ भने राज्यले त्यो समयमा पनि बेपत्ता पार्नलाई धेरै गाह्रो हुन्थ्यो। उसले बेपत्ता पार्न सक्दैन, एउटा उसले दुईचोटि सोध्नु पर्थ्यो। भनेको तात्पर्य के छ भने कुनै व्यक्तिलाई चाहिँ राज्यले नियन्त्रणमा लिँदैछ, त्यहाँ त्यो क्यामेराहरू त्यहाँ सबै तेर्सिरहेको छ होइन, टिभी क्यामेरादेखि लिएर मोबाइल क्यामेरादेखि लिएर त्यत्रो कार्यकर्ताहरूको बिचबाट लिएर जाँदैछ भने त्यो व्यक्तिलाई चाहिँ ज्यान, त्यस व्यक्तिको ज्यान लिने अथवा बेपत्ता पार्ने भन्ने कुरा चाहिँ अहिले कल्पना गर्न चाहिँ सकिँदैन। त्यो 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 कुरा चाहिँ अलिकति बढी त्यो त्रास फैलाउने, यो सरकार त साँच्चै नै निरङ्कुश छ, कामै नलाग्ने छ, तपाईँ हामी जसको पनि यो ज्यान चाहिँ खतरामा छ भन्ने एउटा सन्देश जुन दिन खोज्नुभयो नि त्यो चाहिँ गलत हो। किनभने उहाँ पनि गृहमन्त्री भइसकेको मान्छे हो होइन, गृहमन्त्री भइसकेको मान्छेले प्रक्रियाहरू उहाँले नै बिगार्नु भएर त यो स्थितिमा आयो त।
केही भागीदार उहाँ पनि हो।
केही भागीदार, किनभने दुई दुईचोटि उहाँ गृहमन्त्री हुनुभयो, यो अवस्था आउन नदिनलाई, किनभने त्यो टाइममा पनि जसरी यो सिरोहिया कैलाश सिरोहियालाई पक्राउ गरियो त्यो समयमा पनि तपाईँको ठिक ढङ्गले त गरेको होइन नि त, एउटा त्यो वातावरण मिलाएर त गरेको होइन नि त।
हो, कैलाश सिरोही। हो।
होइन, यो उहाँलाई पक्रेको शैलीमा हिजो पनि पक्राउ गर्ने एउटा स्थिति उहाँले नै त्यसलाई चाहिँ निरन्तर दिनुभयो। अहिले त्यसको मारमा चाहिँ उहाँ आफै पर्नुभयो भनेको तात्पर्य। तर उहाँ पर्नुभयो भन्नेमा राज्यले चाहिँ त्यही प्रकारले अगाडि बढ्नुपर्छ भन्ने चाहिँ होइन। अहिलेको गृहमन्त्रीले ती विगतका जुन गलत किसिमका प्रक्रियाहरू हुन् र अहिले पनि जुन निरन्तर रूपमा चलिरहेको जुन एउटा प्रक्रिया हो त्यसलाई चाहिँ उहाँले तोड्नै पर्छ। यसलाई चाहिँ अलिकति संयमित, अलिकति मर्यादित होइन, एउटा हरेक जो व्यक्ति जो गिरफ्तारमा परेका छन् अथवा जसलाई पक्राउनु पर्छ उसलाई सम्मानजनक रूपमा चाहिँ व्यवहार गर्नु चाहिँ जरुरी छ भन्ने मलाई लाग्छ।
प्रश्नजी, मानव अधिकारको प्रश्न जस्तो रवि लामिछानेलाई पोखरा हिरासतमा राखेको अवस्थामा जुन हिसाबले राखियो नि, त्यसरी एकजना सर्वसाधारण मानिसलाई प्रहरीले हिरासतमा त्यसरी राख्दैन। अहिले रविन्द्र मिश्र, धवल शमशेर राणा जसरी हिरासतमा हुनुहुन्छ, उहाँहरूलाई जुन हिसाबले राखेको छ नि त्यसै हिसाबमा त्यहाँको अर्को कुनै थुनुवालाई राखिएको छैन। अनि प्रश्न चाहिँ मैले के गर्दैछु भने रवि लामिछानेका माथि यत्तिका मानवाधिकारका प्रश्न उठाइँदा सहकारीको रकम अपचलन भएको छ, सहकारी पीडितहरू अहिले पनि न्याय माग्दै काठमाडौँ आइराखेको अवस्था छ, उनीहरूको मानवाधिकारको प्रश्न उठ्छ कि उठ्दैन?
एकदमै उठ्छ, कुरै भएन नि। अब त्यो सहकारी पीडित, त्यो म्युचुअल ब्याङ्क पीडित भन्नुहोस् होइन, त्यो लघुवित्त संस्थाहरूको पीडितहरू कति महिना भइसक्यो हेर्नु, उहाँ पनि गृहमन्त्री पनि हुनुभयो, उहाँले पनि तपाईँको सम्झौताहरू पनि गर्नुभयो।
तर कहिले आउँदैनन् नि यस्ता विषय। जब नेताको मानवाधिकार हनन भयो भन्ने कुरा आउँछ नि, अलिक ठुला बडाको नेता पनि नभनौँ, अलिक ठुला बडाको मानवाधिकार हनन भयो भन्ने कुरा आयो भने मात्रै मानवाधिकार जागे जस्तो हुने। आम सर्वसाधारणका लागि मानवाधिकार त खासै देखिन्न नि।
होइन, एकदम विडम्बना हो। जस्तै अब अस्तिको एउटा यस्तै तपाईँको कार्यक्रममा एकजना एमालेको सांसद पनि हुनुहुन्थ्यो, जस्तै त्यहाँ प्रश्न उठ्यो, जस्तै मैले पनि प्रश्न गरेँ तपाईँको उसमा पोखरामा त्यो बेलुनबाट चाहिँ तपाईँको उद्घाटन गर्न खोज्दाखेरि त्यहाँ बेलुन पड्कियो, त्यहाँ मन्त्रीहरू हुनुहुन्थ्यो होइन, त्यहाँ अरू प्रदेशको एकदमै मेयर हुनुहुन्थ्यो, त्यहाँको पोखराको मेयर हुनुहुन्थ्यो।
मेयर हुनुहुन्थ्यो, मन्त्री हुनुहुन्थ्यो।
त्यहाँ तपाईँको बेलुन पड्किँदाखेरि तत्कालै छानबिन एउटा समिति बन्यो होइन। त्यो छानबिन समितिले चाहिँ तपाईँको काम चाहिँ के गर्यो भने त्यो बेलुन भरेर बेच्ने मान्छेलाई पक्रेको थियो।
हो हो हो।
हेर्नुहोस् त, के काम देखाउनलाई होइन। तर तिनकुनेको यत्रो ठुलो घटना, दुई दुईजना मान्छे मर्दाखेरि, त्यत्रो धनजनको क्षति हुँदाखेरि, लुटपाट हुँदाखेरि, आगजनी हुँदाखेरि छानबिन जुन न्यायिक छानबिन आयोग अथवा समिति बनाउने चौतर्फी दबाब हुँदाहुँदै हामी मानवाधिकारवादीहरूले पनि त्यसको माग गर्दा गर्दै पनि अहिले पनि नबन्नु कारण के हो भन्नुहुन्छ भने त्यो तीनकुनेमा घटना जुन घट्यो त्यहाँ प्रभावशाली राजनीतिक दलका तपाईँको यो सत्ताधारी नेताहरू कोही पनि थिएनन् त्यो घटनामा पर्ने, त्यो कारण नबनेको हो भनेर आम नागरिकले बुझ्दैनन् अथवा आम नागरिकले त्यो सम्झँदैन त हो र?
त्यो हो कि राप्रपा वा राजावादीहरूले लगाएको आरोप के हो भने त्यो आन्दोलनै उनीहरूको उक्साटमा भयो, उनीहरूले नै त्यो, हामीले त आन्दोलनै गरिरहेको थियौँ, ढुङ्गा हान्नेदेखि लिएर त्यो औषधि प्रशोधन केन्द्रमा आगजनी गर्नेदेखि लिएर भाटभटेनी लुट्ने अहिले जति पनि पक्राउ परेका छन् नि तिनीहरू गैर राजावादीहरू बढी छन्। त्यस्तो अवस्थामा कतै राज्यले पठाएका उनीहरूको भाषा भन्ने भने भिजो लान्थे त होइन?
होइन होइन होइन, शङ्का गर्ने ठाउँ हुन्छ। त्यसैले यो शङ्का गर्ने ठाउँ राख्नु हुँदैन कि हामी अहिले हाम्रो त अब यो यस्तो किसिमको वातावरण बनिसकेको छ कि तपाईँको नेताहरूप्रति यति साह्रो वितृष्णा उत्पन्न भएको छ। तपाईँको यो तीनकुनेको जुन भिड भन्नुहोस् अथवा तपाईँको यो एयरपोर्टमा पूर्व राजालाई स्वागत गर्न जाने जुन भिड भन्नुहोस्, ती सबै राजावादी होइन, होइन, ती त आक्रोशको भिड हो।
हो।
यो अहिले नेताहरूले जसरी राज्य सञ्चालन गरिरहेका छन्, जसरी एउटा शासन चलाइरहेका छन्, त्यसको विरोध को रूपमा चाहिँ उनीहरू त्यहाँ सडकमा उत्रेका हुन्, राजावादी होइनन्। उनीहरूले गणतन्त्रको विकल्प खोजेका होइनन्। उनीहरूले यो अहिलेको शासनको जुन एउटा शैली छ होइन, यो स्वेच्छाचारी ढङ्गबाट जुन चाहिँ आफू आफ्नो नेता कार्यकर्ता र यिनीहरू बिचमा मात्रै जुन एउटा शासनको अथवा तपाईँको गणतन्त्रको फल उनीहरूले उपभोग गरिरहेका छन्, त्योभन्दा बाहिर निक्ल, हामी जनता बाहिर छौँ भन्ने कुराको सन्देश पनि हो भन्ने लाग्छ।
किन त्यस्तो डिक्टेटरसिप नै भनौँ अलिक फरक पर्दैन, किनभने हिजो डिक्टेटरसिप भयो भनेर ज्ञानेन्द्र हटाइए, आज उनका चाहिँ विकल्पमा जो आए नि उनीहरू तीभन्दा पनि डिक्टेटरसिप हुने अवस्था हाम्रो किन पुग्दैछ गणतन्त्रमा?
डिक्टेटरसिपै चाहिँ म भन्दिनँ होइन, मान्छेहरूले भन्दाखेरि हेर्दाखेरि अथवा तपाईँको अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले होइन बोल्दाखेरि उहाँहरूले भाषण गर्दाखेरि यो चाहिँ निरङ्कुशताको हद भयो भनेर भन्दै हुनुहुन्छ। त्यो निरङ्कुशता चाहिँ होइन, त्यो त ढङ्ग नपुऱ्याएको है।
ए,
त्यो लोकतन्त्रलाई, किनभने लोकतन्त्र भनेको चाहिँ के हो भन्नुहुन्छ भने मानव अधिकारको जगमा लोकतन्त्र चाहिँ अडेको हुन्छ अथवा त्यसको जगमा चाहिँ सञ्चालित भएको हुन्छ। मानव अधिकारलाई त जब तपाईँ अपमान, अपहेलना होइन, उदासीनता यसप्रति देखाउनुहुन्छ अनि यसको जग हल्लिन्छ। हेर्नुहोस्,
यी हामीले जो जो घटनाहरूबारे अहिले चर्चा गऱ्यौँ नि, यी घटनाहरू सम्बन्धित व्यक्तिहरूले भने जस्तो अन्तर्राष्ट्रियकरण गर्ने, अन्तर्राष्ट्रिय लेभलसम्म यसलाई लैजाने यतिसम्मका अवस्थाका हुन्?
अब यसमा चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने पहिला त यसको न्यायिक निरूपणहरू हाम्रै मुलुकभित्रै हुनु पर्यो होइन। अब यो मुद्दा चाहिँ के छ भन्नुहुन्छ भने मानवाधिकारको चरम हनन, जस्तो तपाईँको राज्य पक्षबाट चरम दमनहरू भएको छ भने अन्तर्राष्ट्रिय स्तरमा यसको प्रश्न उठ्न सक्छ। पहिला त सम्बन्ध पहिला त के भने संयुक्त राष्ट्रसङ्घको UPR भन्ने पनि हामी फेस गर्छौँ, हामी त्यो संयुक्त राष्ट्रसङ्घको यो मानवाधिकार परिषदको सदस्यहरू पनि छौँ, त्यही पनि प्रश्न उठ्न सक्छ। र यो प्रश्न उठ्ने धेरै सम्भावनाहरू किन छ भन्नुहुन्छ भने यो अहिले जति पनि यो अहिले घटनाहरू घटिरहेका छन्, तीनकुने घटना घटे, हिजो जुन प्रदर्शनहरू भए त्यसमा चाहिँ त्यो बीबीसीको अङ्ग्रेजी सेवाले पनि प्रसारण गरिसकेका छ।
हो,
उनीहरूले चाहिँ यसरी घटना घट्यो, यसरी अहिले राजा प्रो मोनार्की भन्छ उनीहरू है, प्रो मोनार्कीहरूले चाहिँ तपाईँको बृहत जनसभाहरू गरिरहेका छन् र इन्डियाको
नेपालकी सड़कें जल चुके आग दन्दनी हो रही है भनेर भन्छ उनीहरू।
तपाईँको टेलिभिजनहरू हेर्नुभयो भने त हामी यहाँ कोही पनि बाँचेका छैनौँ जस्तो गरेर पनि त्यहाँ यो समाचारहरू प्रसारण गरिरहेको छ। त्यसैले गर्दाखेरि यसले बिस्तारै बिस्तारै अन्तर्राष्ट्रिय को ध्यान आकर्षण पनि गरेको छ है, आकर्षण गरेको छ।
रूप लिन सक्छ त्यो।
त्यसैले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि जवाबदेहिता वहन गर्नुपर्ने, यसरी हामीले बलमिचाइबाट कुनै पनि स्वतन्त्र न्यायिक छानबिन नगराइकन चाहिँ सरकारले जस्तो जस्तो छानबिन गर्यो, जस्तो जस्तो रिपोर्ट दियो, त्यो रिपोर्टको आधारमा चाहिँ सबैले मान्नुपर्छ भनेर यदि राज्य चाहिँ जबरजस्ती अगाडि बढ्यो भने चाहिँ त्यसले राम्रो परिणाम चाहिँ दिँदैन, अवश्य पनि हो। र यो लोकतन्त्र, यो गणतन्त्रलाई पनि यो कमजोर पार्ने वातावरण अहिलेको सरकार भन्नुहोस्, राज्य भन्नुहोस्, अथवा यो जुन एउटा दुई तिहाईसम्म पुग्न आँटेको जुन एउटा शक्तिशाली सरकार भनौँ, यो आफैले चाहिँ कमजोर पाइरहेको छ भन्ने मलाई लाग्छ।
हस्, हस्, यहाँको समय संवादका लागि धन्यवाद।
हस्, धन्यवाद सर।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो चरण प्रसाई, उहाँ मानवाधिकार कर्मी हुनुहुन्छ। उहाँसँग हामीले विशेष गरी दुईवटा घटना र त्यससँग सम्बन्धित देखिएका केही गतिविधिहरू, तीनकुने घटनाक्रम र रवि लामिछानेको पक्राउका विषयमा जसरी मानवाधिकार सम्बन्धी विभिन्न प्रश्नहरू उठाइएका छन् त्यसबारे मानवाधिकार कर्मीहरू पनि पर्याप्त रूपमा बोल्न सकेनन् र हाम्रा आवाज उठाइदिन सकेनन्। मानव अधिकारको विषय ओझेलमा पर्यो भनिरहँदा त्यसबारे केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कार्यक्रमको समय सकियो, बिदा दिनुहोस्, नमस्ते।